उहाँले मास्क लगाउनु भएको छैन, फेरि विपक्षीहरूले कोरोना फैलायो भनेर अर्को मुद्दा हाल्छ कि भनेर मैले यो मास्क दिन खोजेँ तपाईँलाई।
हेर्नुहोस्, नेपाली जनताको पक्षमा तपाईँ धेरै नबोल्नुहोस्, तपाईँलाई पनि मुद्दा लाग्छ।
राति प्राइभेट भिडियो कलमा पानी निकाल्ने व्यक्ति यहाँ खाने पानी मन्त्री हुन्छ, त्यस्ता मन्त्रीहरू छन् हाम्रो देशमा। सर के भन्न चाहनुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीमा मैले टिकट दिएर उठाएको मान्छे खराब भयो भने घन्टीमा भोट नहाल्नुहोस्। आज हेर्नुहोस् त, जनता आपत पर्दा दुःख पर्दा हिजो म कहाँ जान्थ्यो, आज तपाईँकोमा आउँछन् मान्छे। जनताको मुद्दा छोड्न नबोल्नु होला, कसैको पनि कुरा नसुन्नु होला। नेपाली जनता रोएका छन्। राज्यसँग जे छ तपाईँसँग के छ? यो क्यामेरा र यो माइक्रोफोन होला, अझै यो हुन सक्ला, यो पनि कति दुःखले तपाईँले किन्नुभएको होला। तर आज नेपाली जनता तपाईँलाई खोजिरहेको छन्। मधेसका मुद्दा तपाईँ बोलिरहनु भएको छ, जनताका मुद्दा तपाईँ बोलिरहनु भएको छ। लड्नु ठुलो कुरो होइन, धुलो टकटकाएर उठेर हिँड्न सक्छ कि सक्दैन त्यो महत्त्वपूर्ण कुरा हो। म हिँड्न अगाडि बढेर हिँडेको छु। तनहुँमा पनि र बारामा पनि अन्य दुईजना साथीहरूका साथमा यो निर्वाचनमा जाँदैछौँ र हामीले यसलाई भन्ने गरेका छौँ, एकको बदला तीन। अब जाँदैछु म, रमेश खरेललाई हामीले पठाएका छौँ। हाम्रो मधेसमा सङ्गठन विस्तार व्यापक रूपमा हुन लागेको छ। हाम्रा साथीहरू एकदमै पुरै लागेका छन्।
होइन,
तिनीहरू किन जाँदैनन् मन्त्रीका, तिनीहरू किन जाँदैनन् संसदमा, तपाईँका किन आउने? वाइ यसले दारी किन पाल्यो भनेर मुद्दा हाल्दैछन्।
त्यो पनि हुन सक्छ, त्यो पनि गर्न मिल्छ।
त्यो मुद्दा तपाईँलाई लाग्ला।
चितवन नाम लिन बित्तिकै रवि लामिछाने, रवि लामिछाने नाम लिन बित्तिकै चितवन, देशको ध्यान अहिले चितवनमा छ। हामी देखाउँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। दाइ एकदम आरामै छ, दाइ हामी निकै उत्साहित छौँ।
नमस्कार, खुसी लाग्यो तपाईँलाई देखेर।
जनताले भनिरहेका छन् दोब्बर मतले तपाईँ चुनाव जित्दै हुनुहुन्छ, कस्तो अनुभव भइरहेको छ अहिले?
मलाई एकदमै उत्साहको अनुभव भइरहेको छ। यो चुनाव एउटा मान्छे जिताउने मात्र चुनाव होइन, यो चुनाव एउटा अभियान जिताउने चुनाव हो। यो देशमा क्षमता भएका मान्छेहरू देश छोडेर भाग्नुपर्ने, कहीँ लुकेर बस्नुपर्ने, अनि पार्टीको नजिक भएका नेताको चाकरी गर्न जान्ने मान्छेले टिकट पाएर चुनाव जितेर अनि यो देश चलाउने 30औं वर्षमा हामीले हेऱ्यौँ। अब त्यसको लागि हामीले शान्त विद्रोह गरेका हौँ। हामीले गरेको विद्रोहमा यो याद गर्नुपर्ने कुरा छ, हामीले गरेको विद्रोहमा मानिसले ओठमा मुस्कान र हातमा फुल लिएर निस्केको थियो। यस्तो विद्रोह संसारमा धेरै कम मात्र हुन्छ र यो विद्रोहले नागरिकले एक दिन पनि दुःख पाएको छैन। जनतामा परिवर्तनको उत्साह छाएको छ। हो, कयौँ समस्याहरू भए होलान्, त्रुटि मेरा केही भए होलान्, तर सार्वभौम जनताकोमा केही पनि त्रुटि थिएन। ती जनताले सर्वाधिक मतान्तर दिएका थिए, तर केही छैन। अब हामी थप साथीहरूका साथमा आएका छौँ र मलाई एकदमै ठुलो विश्वास छ कि हामी अगाडि बढ्नेछौँ।
सभापतिज्यू, म एउटा कुरा दिन आएको छु। म यहाँ आइरहँदा चितवन म सयौँ किलोमिटर रातभरि म गाडी ड्राइभ गरेको छु। दर्शकबिन म जानकारी गराउँ, चितवन आएपछि मलाई लाग्यो कि उहाँलाई केही दिनुपर्छ, किनभने उहाँले मास्क लगाउनु भएको छैन, फेरि विपक्षीहरूले कोरोना फैलायो भनेर अर्को मुद्दा हाल्छ कि भनेर मैले यो मास्क दिन खोजेँ तपाईँलाई।
हस्, धन्यवाद। हस्, अब
फेरि तपाईँले हाँचु गरेपछि फेरि कुनै निवेदन पर्छ कि भन्ने हामीलाई चिन्ता लागेको छ।
तपाईँलाई यो मास्क दिएपछि अर्को नयाँ मुद्दा लाग्नेवाला छ। यसले दारी किन पाल्यो भनेर मुद्दा हाल्दैछन्।
त्यो पनि हुनसक्छ, त्यो पनि गर्न मिल्छ।
त्यो मुद्दा तपाईँलाई लाग्ला। हेर्नुहोस्, नेपाली जनताको पक्षमा तपाईँ धेरै नबोल्नुहोस्, तपाईँलाई पनि मुद्दा लाग्छ।
होइन, म एउटा कुरा भन्न चाहन्छु दर्शकबिन, राति प्राइभेट भिडियो कलमा पानी निकाल्ने व्यक्ति यहाँ खाने पानी मन्त्री हुन्छ, त्यस्ता मन्त्रीहरू छन् हाम्रो देशमा। सर के भन्न चाहनुहुन्छ?
यस कारणले हामीले भनेको कि यो मुलुक गरिब भएको होइन, बनाइएको हो नि। तपाईँको घरमा टन्न धन सम्पत्ति छ मान्नुहोस्, तर तपाईँको टन्न भएको सम्पत्ति छैन भने त्यहाँ कसै न कसैले चोरी गरेको हो नि। ठिकै छ, चोरी भयो, म फेरि कमाउला, तर चोर पत्ता लगाउनु परेन। हामीले के भन्यौँ भने
यो त अपराध हो नि, तपाईँले अपराध गर्नु भएको छ नि, चोर पत्ता लगाउनु भनेको त अपराध हो नि।
आजसम्म नेपालको इतिहासमा सिटिङ होम मिनिस्टरले संसदको रोस्ट्रममा बसेर कुनै पनि कालखण्डमा भएको भ्रष्टाचारको फाइल खुल्छ भनेको सुन्नुभएको तपाईँले? भन्यौँ हामीले, परिणाम हामीले देखिरहेका छौँ। मैले धेरै बोल्नु पर्दैन हो, म कुनै पनि फैसलालाई शिरोधार्य गर्छु, तर मेरो लागि जनताको फैसलाभन्दा ठुलो कुनै फैसला छैन। म जनताको अदालतमा आएको छु।
म तपाईँसँग बोलिरहँदा एउटा कुरा राख्न खोजिरहेको छु। हिजो हामी बाटोमा मकै खाइरहेका थियौँ, मकै पोलेर दिने व्यक्ति चाहिँ फेरि जनप्रतिनिधि, उहाँ वडा सदस्य हुनुहुन्थ्यो, उहाँको व्यापार भनेको मकै पोल्ने, उहाँ फेरि नेपाली कङ्ग्रेसको हुनुहुन्छ। नेपाली कङ्ग्रेसको सामान्य कार्यकर्ता भन्दै हुनुहुन्छ म त भाइ भोट भनेको रविलाई नै दिन्छु, घन्टीमा दिन्छु। मैले उहाँलाई सोधेँ, तपाईँ यो भनिरहँदा तपाईँको फेरि पद खुस्किला, तपाईँ अहिले जनप्रतिनिधि हुनुहुन्छ,
रवि अब ठिकै हो। अब म नेपाली काङ्ग्रेस भए पनि अब रवि राम्रै अब क्रिकेटमा देखिन्छ हेर्दाखेरि।
भोलि गएर पार्टीले तपाईँलाई कारवाही गर्ला नि यसरी रविको नाम लिएपछि त।
होइन, अब कारबाही राम्रो मान्छे राम्रो भन्नुपर्छ, जो जो जे भयो नि।
उहाँ नेपाली कङ्ग्रेसको वडा सदस्य हुनुहुन्छ होइन, जनप्रतिनिधि हुनुहुन्छ, उहाँ केरा बेच्दै हुनुहुन्छ हाइवेमा। सर म सम्मान गरेँ। कार्यकर्ताहरूले भनिरहेका छन् म भोट घन्टीमा हाल्छु, त्यो कार्यकर्ताहरूलाई के भन्न चाहनुहुन्छ? त शीर्ष नेताले गाली गरे पनि भोट खसाल्नेहरूले तपाईँलाई समर्थन गरिरहेको छ, त्यो अवस्थामा तपाईँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, दललाई हामीले हेऱ्यौँ 30 वर्ष, आफ्नो दललाई हेर्ने हो। जब मुलुक शान्त हुन्छ, जब मुलुकले विकासको गति लिन्छ, त्यतिखेर राम्रो दल भएको ठाउँमा बस्ने हो। तर दलभन्दा माथि अहिले देश बिरामी परेको बेलामा म यो दलको त्यो दलको भनेर अहिले हामीलाई छुट छैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा मैले टिकट दिएर उठाएको मान्छे खराब भयो भने घन्टीमा भोट नहाल्नुहोस्। हरेक दलले यति भन्न सक्नुहुन्छ। जसले भन्नुभयो उहाँप्रति मेरो सलाम छ, जसले आफ्नो दलभन्दा बाहिर गएर देश सोच्नुभयो र भोट दिन्छु भन्नुभयो। हामीले खोज्ने भनेको इमान्दार मान्छे होस् भनेर। आज हेर्नुहोस् त, जनता आपत पर्दा दुःख पर्दा हिजो म कहाँ जान्थ्यो, आज तपाईँकोमा आउँछन् मान्छे, अपिल त्रिपाठीकोमा जान्छन्, युवराज कणेल कहाँ जान्छन्, वीरेन्द्र जैरूकोमा जान्छन् जनता। जनतालाई कसको विश्वास छ? तपाईँको विश्वास छ। मैले अघि नाम भनेका साथीहरूको विश्वास छ। यो वातावरण कहाँबाट आयो? राज्यसँग जे छ तपाईँसँग के छ? यो क्यामेरा र यो माइक्रोफोन होला, अझै यो हुन सक्ला, यो पनि कति दुःखले तपाईँले किन्नुभएको होला। तर आज नेपाली जनता तपाईँलाई खोजिरहेको छन्। मधेसका मुद्दा तपाईँ बोलिरहनु भएको छ, जनताका मुद्दा तपाईँ बोलिरहनु भएको छ। कसले बोल्नु पर्छ?
तिनचोटि त थुना राखिसक्यो मलाई।
नआत्तिनुहोस्, नआत्तिनुहोस्, उज्यालो आउँछ। रात हेर्नुहोस्, रात जति नै कालो र अँध्यारो भए पनि बिहानी सुनिश्चित आउँछ। आजसम्म बिहान नभएको कुनै रात छैन। मलाई विश्वास छ, तपाईँप्रति विश्वास छ, तपाईँको पुस्ताप्रति विश्वास छ। मैले टेलिभिजन छोडेँ, मैले क्यामेरा माइक्रोफोनबाट टाढा पुगेँ, तर मलाई विश्वास छ भने तपाईँ जस्ता साथीहरूमा विश्वास छ। जनताको मुद्दा छोड्न नबोल्नु होला, कसैको पनि कुरा नसुन्नु होला। नेपाली जनता रोएका छन्। हेर्नुहोस् त, गाउँ बस्तीमा जानुभएको छ। यहाँ अहिले मैले समस्या यहाँ सुन्न सुरु गरेँ भने घटीमा पनि यो चोकभित्रमा म 100वटा समस्या, 3-4वटा त खल्तीमा बोकेर हिँडेको छु म अहिले। समस्याहरू यी सबै नेपाली जनताको समस्या हुन्। तिनी किन जाँदैनन् सिंहदरबार? तिनीहरू किन जाँदैनन् मन्त्रीका? तिनीहरू किन जाँदैनन् संसदमा? तपाईँ कहाँ किन आउने? वाइ
खासमा नेपाली जनतामा एउटा निराशा छ, त्यो चाहिँ यथार्थ हो कि कुनै पनि राजनीतिक दलले केही गर्दैन, एउटा आशाको किरणको रूपमा तपाईँले लिएको छ।
छ।
तर बेला बेला तपाईँ पनि त निराश भन्नुहुन्छ नि त, बेला बेला तपाईँ पनि अलिकति आत्तिएको जस्तो देखिन्छ नि, दुखी भएको जस्तो जुन 12 भाइको कुरा गर्नुभयो, तपाईँसँग 24 भाइ छ नि साथमा, हामी जस्तो 24 भाइ छ नि।
एउटा कुरा के विचार गर्नु होला भने हामी यो मैदानमा उत्रिसकेका छौँ। यो मैदान सफा छैन, हिजो जस्तो सबै सरर सफा हुन्छ भनेर अब मैले नसोचे हुन्छ। अब मैले गाली नै खान्न, अब मैले आलोचना नै खाँदिनँ, मिल्दैन अब त्यो। अब तपाईँलाई हो त्यो, तपाईँले गाली हतपत्त खानुहुन्न भ्रष्टहरूको बाहेक जनताको। तर राजनीतिमा जाँदाखेरि कहिलेकाहीँ बाटो बिरायो कि बिरायो कि भन्ने त्यो यात्रा हो, गन्तव्य होइन। गन्तव्यमा नपुगुन्जेलसम्म बाटोमा घुम्ती आउँछ, मोड आउँछ, ढुङ्गा आउँछ, ठेस लाग्छ, लड्छ। लड्नु ठुलो कुरो होइन, धुलो टकटकाएर उठेर हिँड्न सक्छ कि सक्दैन त्यो महत्त्वपूर्ण कुरा हो। म हिँड्न अगाडि बढेर हिँडेको छु। खालमा बसेपछि चाल त चल्नुपर्छ। त्यो चाल चलेको हेरेर जनताले कतै अल्मलियो कि भन्नुभएको होला। ढुक्क हुनुहोस्, हाम्रो चाल राम्रो छ।
सभापतिज्यू, तपाईँ पहाडतिर मात्रै फोकस गर्ने कि तराईमा पनि खुट्टा टेक्ने?
अब जाँदैछु म, रमेश खरेललाई हामीले पठाएका छौँ। हाम्रो मधेसमा सङ्गठन विस्तार व्यापक रूपमा हुन लागेको छ। हाम्रा साथीहरू एकदमै पुरै लागेका छन्।
होइन, यो गलत कुरा हो। मेरो घर मधेसमा हो, त्यहाँनिर मधेसमा घन्टीको उम्मेदवार खोजिरहन्छन् जनता, तर उम्मेदवार नै भेट्दैन।
हाम्रो सङ्गठनै भर्खर सुरु भएको हुनाले गर्दा कहिलेकाहीँ के हुन्छ भने विस्तार गर्ने क्रममा कतिपय ठाउँमा पुग्न गाह्रो छ। मधेसमा हाम्रा सङ्गठनलाई अलिकति सोच बनाएर, अलिकति होमवर्क गरेर, तयारी गरेर जानुपर्ने अवस्था भएको हुनाले मधेसमा जान मैले पूर्व तयारी गरेको हुँ, नपुग्नेको होइन। पुग्दाखेरि पूर्व तयारीसँग गयो भने मधेसमा अझ मधेसका मुद्दाहरूमा धेरै काम गर्न सकिन्छ। राम्रा उम्मेदवारहरू हामीसँग सँगै हुनुहुन्छ।
वैशाख 10 गतेको जुन उपनिर्वाचन छ, यो यहाँको लागि चुनौती कि अवसर?
मेरो लागि यो अवसर, यो मेरा लागि भएको अवसरलाई म यो देशको अवसरको रूपमा परिणत गर्नेछु। यो देशको लागि अवसर हो, चितवनको लागि अवसर हो, बाराको लागि अवसर हो, तनहुँको लागि अवसर हो। तमाम यो देशमा केही हुँदैन भनेर निराश भएका मान्छेहरूमा जुन आशा फैलिएको छ, विश्वभरि बसेका नेपाली सिङ्गो देशका लागि अवसर हो।
किन घन्टीलाई? किन घन्टीले पैसा दिएछ?
घन्टीलाई दिने हो। पैसा दिएको छैन, पैसा चाहिएको पनि छैन। राम्रो कसले जसले गर्छ उसैलाई दिने।
कङ्ग्रेस, एमाले, माओवादी कसैलाई नदिने?
अह नदिने, के नदिने?
किन किन किन?
माओवादी काङ्ग्रेसले गर्नु गरे।
अनि हजुरले कसलाई दिने भोट?
घन्टीलाई।
किन पैसा खानु भएको छ कि केही छैन?
खाइया छैन, छैन,
अनि कङ्ग्रेस, एमाले, माओवादी त्यत्रो पुरानो पार्टीलाई भोट नदिने?
नदिने।
यो भनिरहँदा फेरि यो पत्रकार पनि घन्टीकै होला भन्न सकिन्छ भन्छ नि त।
हजुर हजुर भन्छन्।
रवि लामिछानेलाई नै किन भोट दिने?
रवि लामिछानेले देश बनाउलान्, भ्रष्टाचार नगर्लान् भनेर विश्वासले।
परिवर्तन हुन्छ भन्ने आश छ?
परिवर्तन हुन्छ भन्ने आश छ।
तपाईँ कुन पार्टीलाई भोट दिनुहुन्छ?
घन्टी।
घन्टीलाई किन?
किन?
घन्टीलाई नै किन दिने भोट?
जिताउन के अरे देशमा केही हुन्छ भनेर।
देशमा केही परिवर्तन हुन्छ भन्ने आश छ घन्टीलाई भोट दिएपछि।
छ।
कङ्ग्रेस, एमाले, माओवादीबाट आश छैन?
अब त्यो त
पुरानो भयो है।
पुरानो भयो।
तपाईँ चाहिँ
घन्टी नै हो हामीहरू।
किन घन्टीले पैसा खुवाछ?
खुवा छैन, हामीलाई पैसा चाहिँदैन। हामीलाई देशमा राम्रो हुन पर्यो।
के चाहिन्छ?
हाम्रो देशका भाइ बहिनीहरू दाजुभाइहरू बाहिर जान भएन, देशमै रोजगार पाउनु पर्यो, राम्रो हुनु पर्यो, परिवर्तन हुनु पर्यो।
देशमा केही परिवर्तन गर्छन् भने त्यो रवि लामिछानेले गर्छ।
आशा छ।
यो देशलाई माया गर्ने केही सपुतहरूको खाँचो थियो, त्यही भएर हामी अब तनहुँमा पनि र बारामा पनि अन्य दुईजना साथीहरूका साथमा यो निर्वाचनमा जाँदैछौँ। र हामीले यसलाई भन्ने गरेका छौँ, एकको बदला तीन, हामी एकको बदला तीन लिएर जाँदैछौँ।